सम्पूर्णलाई गुड मर्निङ, टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार चैत्र 4 गते, मार्च 18 तारिक, छेपा सुम्चु अर्थात् टिबेटन पहिलो महिनाको चाहिँ 30 गते, छु दावाको चाहिँ 30 गते। यो महिना चाहिँ फलामखाम गडुल महिना चलिरहेको कुरा हजुरहरूलाई जानकारी छ। यो चाहिँ अब गडुल महिना अन्तिम दिन भयो। तिथि चाहिँ औंसी। औंसी चाहिँ विशेष गरेर औंसी र पूर्णे चाहिँ तथागत भगवान बुद्धको तिथि पर्न जान्छ हो। त्यसैले गर्दाखेरि यो औँसीको बेलामा अथवा पूर्णेको बेलामा चाहिँ हामीले चाहिँ अनि व्रतहरू बस्ने गर्छौँ। व्रतहरू बस्नुपर्ने हुन्छ। व्रत बस्दाखेरि हाम्रो बुद्धिज्मको चाहिँ व्रत बस्ने नियम चाहिँ कस्तो छ भन्दाखेरि बिहानदेखिको तपाईँले 12 बजी भित्रमा चाहिँ भोजन गरिसक्नुपर्छ। 12 बजी पछि चाहिँ चपाउने कुराहरू चपाउनु मिल्दैन, कुनै पनि खानेकुराहरू खानु मिल्दैन, फलफुलहरू पनि खानु मिल्दैन 12 बजी पछि चाहिँ। पिउने कुराहरू चाहिँ पिउन मिल्यो, चियाहरू, दुधहरू, पानी, जुसहरू यिनीहरू चाहिँ पिउनु मिल्छ। अनि हामीले त्यसरी चाहिँ अनि व्रत बस्दै गर्दाखेरि चाहिँ हामीले शीललाई पनि पालन गर्नुपर्ने हुन्छ। शील चाहिँ विशेष गरेर यो औँसी पूर्णिमा पालन गर्नुपर्ने शील चाहिँ अष्टशील हो। अष्टशील भए तापनि हामीले चाहिँ यो औँसी पूर्णिमा मात्रै शील पालन गर्ने हो र भन्दाखेरि त्यो पनि होइन रहेछ। हामीले शील चाहिँ सधैँ नै आफ्नो जीवनकालमा चाहिँ शील पालन गर्नु सक्यो भने चाहिँ धेरै राम्रो रहेछ। किन भन्दाखेरि भगवान् बुद्धले पनि पञ्चशीलको चाहिँ अब देशना गर्नु भएको छ नि त। भगवान् बुद्ध जब चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो त्यसपछि चाहिँ यसो ध्यानमा हेर्दाखेरि चाहिँ अब हामी सबै प्राणीलाई चाहिँ दुःखै दुःख छ नि त। लोक छवटै लोकमा जहाँ जन्मे तापनि दुःखै दुःख। अनि त्यो दुःखबाट अब मुक्त हुनु, शान्त हुनुको लागि चाहिँ के चाहिँ रहेछ त भनेर चाहिँ भगवान् बुद्धले चाहिँ यसो ध्यानमा हेर्नु हुँदाखेरि चाहिँ विशेष गरेर चाहिँ पञ्चशीललाई पाउनुभयो। यो पञ्चशील चाहिँ सामान्य हामी सबैले चाहिँ पालन गर्नुभयो भने धेरै राम्रो हुने रहेछ। अब पञ्चशील चाहिँ प्राण हत्या गर्नु भएन, चोरी गर्नु भएन, व्यभिचार गर्नु भएन, झुटो बोल्नु भएन, मद मदिरा सेवन गर्नु भएन। यो पाँचवटा हो। यो पाँचवटा चाहिँ हामीले त्यागेर चाहिँ पालन गर्नु सक्नुपर्छ। अब के अरे यो जुन चाहिँ मैले सुरुमा भने नि हत्या गर्नु भएन भनेर, अब हत्या चाहिँ कसलाई गर्नु भएन भन्दाखेरि चाहिँ हामीले किरा फट्याङ्ग्रालाई मात्रै सम्झिन्छौँ नि त। किरा फट्याङ्ग्रालाई चाहिँ हत्या गर्नु हुँदैन। अब जस्तै अब के अरे सानो कमिलादेखि लिएर अनि मच्छरहरूदेखि लिएर सबलाई अब मार्नु हुँदैन भन्ने एउटा हाम्रो मनमा बसेको छ नि त। तर यो पञ्चशील चाहिँ हाम्रो घर परिवारमा पनि लागू गर्यो भने चाहिँ कति राम्रो हुने रहेछ। यसो हेर्नुहोस् न, अब हाम्रो यो के अरे राष्ट्रमा पनि लागू गर्ने हो भने चाहिँ धेरै राम्रो हुन्छ। हाम्रो घरलाई सम्झौँ न, घरमा पनि श्रीमान श्रीमतीहरू हुन्छ, आमा बुबाहरू हुन्छ, एक अर्कामा झगडा गरेर चाहिँ अब हामीले धेरै सुन्नु पाइन्छ नि त। श्रीमानले श्रीमतीलाई मार्यो भन्ने सुन्नु पाइन्छ, श्रीमतीले श्रीमानलाई मार्यो भन्ने सुन्नु पाइन्छ, श्रीमानले श्रीमती आफ्नो छोराछोरीहरूलाई मार्यो भन्ने पनि सुन्नु हाम्रो सामाजिक सञ्जालमा धेरै सुनिरहेको हुन्छ। यस्तो कुराहरू धेरै सुन्छ। आफ्नो आमा बुबालाई मारेछ भन्ने कुराहरू धेरै सुन्छ। यो पञ्चशील जुन चाहिँ अब पञ्चशीलको पहिलो छ हत्या गर्नु हुँदैन भनेर, त्यसलाई चाहिँ हामीले त्याग्ने हो भने चाहिँ हाम्रै घरभित्र पनि त्यसरी चाहिँ लडाइँ झगडाहरू हुँदैन। त्यसरी चाहिँ एक अर्कामा चाहिँ हामीले हत्याहरू गर्दैनौँ। कति राम्रो कुरा रहेछ यो पालन। हत्या गर्दिनँ भनेर पालन गर्नुभयो भने हामीले किरा फट्याङ्ग्रा त उतै जाओस्, आफ्नो घर परिवारमा पनि त्यसरी अब कोही बेला रिसको कारणले गर्दाखेरि त्यसरी अब मारी पठाउनेहरू, हत्या गरी पठाउने हुँदो रहेछ नि, त्योहरू हामीले गर्दैनौँ। अनि चोरी गर्दैन हामीले, चोरी गर्नु हुँदैन। चोरी गर्नु हुँदैन भनेपछि घर परिवारभित्रमा पनि आमा बुवाको धन सम्पत्ति अब छोराछोरी दुई तिनजना छ भने त झन् कति झगडा हुन्छ। एउटै आमाको कोखबाट जन्मेको छोराछोरीहरू पनि त्यहाँनिर एकदमै झगडा गर्नुपर्ने अवस्थाहरू आइपुग्छ। त्यो के कारणले भन्दाखेरि चाहिँ आमा बुवाको धन देखेर हो नि त्यो त। धन चाहिँ अब बन्डा भन्छ नि होइन, बन्डा बाँड्नु पऱ्यो नि त। त्यो चाहिँ यताउता भयो भने चाहिँ त्यहाँदेखि रिस हुन्छ। त्यो आमा बुबाको धन लिने भनेको चाहिँ छोराछोरी सक्षम नभएको हो नि त, आफूले गर्ने हो। त्यो पनि अब जबरजस्ती खोसेर लिने भन्ने कुरा पनि आमा बुवाबाट जबरजस्ती खोसेर लिन्छ नि, त्यो पनि एउटा चोरीमा नै आउने भयो। आमा बुवाले मर्जीले दियो भने अब लिने आफ्नो ठाउँमा छ, तर जबरजस्ती लिन्छ नि कतिले त, हगि त्योहरू सबै चोरीमा पर्ने भयो। हामीले यो चोरी गर्नु पनि त्याग्छु भनेर सम्झिनु भयो भने कति राम्रो हेर्नुहोस् त लु। आमा बाउले मर्जीले दिनुभयो भने लिने हो, नत्र भए बिचरा आमा बाउले मेहनत गरेको कुरा आमा बाउले खाओस् न, आमा बुवाले बाँचिन्जेलसम्म आनन्दको जिन्दगी जियोस् न, कति राम्रो कुरा रहेछ नि होइन। दुईवटा भयो नि है। तिनवटामा चाहिँ बिहा विचार गर्दिनँ भनेर चाहिँ हामीले त्यहाँनिर अब पञ्चशीलमा परेको हुन्छ। बिहा विचार, आफ्नो श्रीमान छ, श्रीमती छ, आफ्नो श्रीमान हुँदाहुँदै श्रीमती पर पुरुष गमन गर्दै हिँड्ने, आफ्नो श्रीमती घरमा हुँदाहुँदै पर स्त्री गमन गर्दै हिँड्ने, त्यो चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ अब घर परिवारमा पनि एकदम नराम्रो झैँ झगडा हुने एउटा ठुलो घर के अरे घर परिवारमा अशान्ति बनाउने चाहिँ ठुलो एउटा माध्यमै भनौँ त्यो है, त्यो रहेछ नि त। हो, त्यसैले गर्दाखेरि त्यसलाई हामीले त्याग्यो भने पर पुरुष गमन पर स्त्री गमन चाहिँ हामीले त्याग्यो भने चाहिँ घरमा आफसे आफ सुख शान्ति आउँछ भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि अनि तेस्रो नम्बरको त्यसलाई पनि हामीले त्यागेर चाहिँ पालन गर्नु पर्यो। चौथो नम्बरको झुटो बोल्दिनँ भनेर छ नि त। अब घर परिवारमा सम्झेको है हामीले है, झुटो बोल्दिनँ। अब एक अर्कामा हामीले घर परिवारमा पनि झुटो बोलिरहेको हुन्छ, श्रीमतीले श्रीमानलाई झुटो बोलिरहेको हुन्छ, श्रीमानले श्रीमतीलाई बोलिरहेको हुन्छ, छोराछोरीले आमा बुवालाई के अरे झुटो बोलिरहेको हुन्छ। यो झुटो बोल्नाले पनि हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ मान्छेले विश्वास गर्दैन। जस्तै अब श्रीमतीले श्रीमानलाई झुटो बोलिरह्यो भने एक दिन न एक दिन त थाहा हुन्छ नि त। त्यसपछि चाहिँ हामीले अनि राम्रै बोले तापनि श्रीमानले शक गर्ने हुन्छ। अब के अरे श्रीमानले पनि श्रीमतीसँग झुटो बोलिरह्यो भने त्यो नै हो, एक दिन न एक दिन त थाहा हुन्छ। थाहा भइसकेपछि कहिले पनि विश्वास गर्दैन। अनि आफ्नो समाजतिर पनि त्यसरी झुटो बोल्ने भयो भने मान्छेले कहिले पनि विश्वास गर्दैन। यो मान्छे त एकदमै फटा छ, झुटो मात्रै बोलेर हिँड्छ भनेर भन्छ। त्यसैले गर्दाखेरि झुटो पनि त्याग्नु पर्यो हामीले। अनि झुटोहरू बोल्नु त्यागेर चाहिँ सही वचन बोल्नु भयो भने कति राम्रो कुरा हो। पाँचौँ नम्बरमा चाहिँ अनि मद मदिरा सेवन गर्दिनँ, जाँड रक्सीहरू खाँदिनँ भनेको नि। जस्तै अब विदेशीहरूले ठुल्ठुलो अब त्यो के अरे साइन्टिस्टहरूको उयसमा हेर्दाखेरि चाहिँ एक पेग खायो भने चाहिँ राम्रो हो भनेर भन्ने रहेछ, त्यो त्यहाँ भनेको हो। तर हाम्रो के अरे यो भगवान् बुद्धले त्यसरी अब ध्यानमा बसेर हेर्दाखेरि चाहिँ यो मद मदिरा भन्ने कुराले चाहिँ अब अलिकतिले मात्रै पुग्दैन अरे क्या तपाईँको है। अलिकति खाइसकेपछि त्यसलाई अझै बेसी खानु मन लाग्छ अरे, अझै बेसी खानु मन लाग्यो, अझै बेसी खानु मन लाग्यो, त्यहाँदेखि थप्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ आफूले के बोल्यो, कोसँग कस्तो प्रकारले बोल्यो, हामीले के गरी पठायो, त्यो पनि हामीलाई थाहा हुँदैन। त्यो भइसकेपछि चाहिँ मान्छेले ए यो त मत्थु भनेर चाहिँ भन्छ नि त। आफ्नो घर परिवारमा पनि हेर्नुहोस् न, बुबा एकजना खाने भयो भने, त्यसरी चाहिँ खाने भयो भने घर भनेको जस्तो एकदमै राम्रो हुँदैन हो। सधैँ कम्ती कम्ती खाने, लिमिट गरेर खाने हो भने त अब त्यो ठिकै छ, तर पनि एकचोटि खाँदाखेरिमा मान्छेले त्यति कन्ट्रोल गर्नु सक्दैन है, धेरै खानुपर्ने हुन्छ। धेरै खाइसकेपछि आफ्नो धन सम्पत्ति पनि त्यसमै जाने भयो, हामीले खाएको खाएकै त गर्ने रहेछ नि त, अघि त्यसमै जाने भयो। त्यसैले गर्दाखेरि यो पाँचवटा चिजलाई चाहिँ हामीले त्यागेर चाहिँ शील पालन भनेको चाहिँ त्यो हो, पाँचवटा चिजलाई त्याग्ने मात्रै हो। यो त्याग्यो भने चाहिँ हाम्रो घरमा पनि सुख शान्ति आउने रहेछ, हाम्रो समाजमा पनि त्यसरी चाहिँ अब मद मदिराहरू त्यागी पठायो भने कति राम्रो कुरा रहेछ। हाम्रो यो राष्ट्रमा पनि हेर्ने हो भने चाहिँ राष्ट्रको अब ठुलो ठुलो अब पदमा बस्नु भएको ज्यूहरूले पनि यो पञ्चशीललाई पालन गरेर हिँड्ने हो भने चाहिँ हाम्रो राष्ट्र पनि साँच्ची नै एकदम राम्रो हुने रहेछ। त्यसैले गर्दाखेरि हामी सबैले चाहिँ अहिले यहाँनिर औँसी परेको कारणले गर्दाखेरि, भगवान् बुद्धको तिथि परेको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले शीलको विषय लिएर कुरा गर्दै जाँदाखेरि पञ्चशीलको कुरा पनि आएको हो कि हामीले चाहिँ यसरी नै आफ्नो जीवनमा चाहिँ त्यसरी पञ्चशील चाहिँ अन्तिमसम्म पालन गरेर जाने हो भने हाम्रो घरमा पनि खुसियाली आउने रहेछ भन्ने कुरा हो। औँसीको बेलामा चाहिँ हामीले चाहिँ व्रतहरू बस्नुपर्ने हुन्छ। व्रत बस्दाखेरि अष्टशील, 5वटा शील माथि पनि अझै 3वटा शील थपेर चाहिँ अनि 8वटा शील बनाएर चाहिँ हामीले पालन गरेर बसेको हुन्छौँ। एक दिनको लागि हो, 24 घन्टाको लागि मात्रै हो। शील पालन गर्नुभयो भने धेरै राम्रो हो। र यो दिनको चाहिँ खाम के परेछ, वर्ग के परेछ त भन्दाखेरि चाहिँ कहिलेको भन्दाखेरि बुधबार चैत्र 4 गते मार्च 18 तारिकको चाहिँ अनि खाम चाहिँ फलाम खाम, वर्ग चाहिँ भेडा वर्ग परेछ। योग चाहिँ कस्तो छ भन्दाखेरि योग चाहिँ सा छु, माटो पानी यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले सुख शान्ति योग भनेर भन्छौँ। यहाँनिर सिन्धुकी एकदमै आनन्द आनन्द सुख शान्ति हामीले पाउँछौँ भनेर भनेको छ। मनोरञ्जनहरू गर्नुको लागि राम्रो, आफूले गरगहनाहरू लगाएर चाहिँ अनि लुगाफाटाहरू नयाँ नयाँ लगाएर चाहिँ अब त्यसरी अब सप गर्छ नि होइन, त्योहरू गर्नुको लागि एकदम राम्रो भनेर चाहिँ यहाँनिर योगले बताएको छ। तर स्याङ्गिन परेको रहेछ, नराम्रो दिन परेको रहेछ। यो दिन चाहिँ नराम्रो दिन परेको छ, औँसी भए तापनि नराम्रो दिन परेको छ। अर्को चाहिँ ची भनेर परेको छ। सामाजिक कामहरू गर्नु भएन, मिटिङहरू गर्नु भएन, सभाहरू गर्छ हामीले, त्योहरू गर्नु हुँदैन यो दिनमा। अग्निदेव चलेको रहेछ, होम हवन गर्नुको लागि राम्रो। नेपालमा घोडेजात्रा पनि यो दिनमा। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र राम्रो छ, मुन्डु भनेर नक्षत्र परेको छ। यो नक्षत्र एकदम स्थिर रहने नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ हामीले चाहिँ बसाइसराईहरू गर्नुको लागि राम्रो, त्यस्तो गरेर आफूले केही पदमा उठ्नुको लागि राम्रो, स्थिर रहने कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले रप्तु तेन्बे लेसो साङ भनेर भनेको छ। एकदम स्थिर रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो गर्नुको लागि चाहिँ एकदम राम्रो हो अरे। योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो छ, औँसी पनि पर्यो, तर नराम्रो दिन परेको रहेछ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु पनि हुँदैन। किन भन्दाखेरि चाहिँ औँसी पर्यो नि त, टिबेटन महिनाको 30 गते पर्यो। यो औँसीको दिनमा टिबेटन महिनाको 30 गतेको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ सिसन डे भनेर भन्दैछ। भूत प्रेतहरूसँग त्यस्तो नराम्रो आत्माहरूसँग चाहिँ हामी भेट हुनु पुग्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यो भिडियोमा मैले तपाईँहरूलाई योगफलसँगै पञ्चशीलको विषय लिएर पनि थोरै जानकारी दिएँ। हजुरहरूले भिडियो जहाँबाट पनि हेरिरहनु भएको छ हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नछोड्नुहोला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोस्। पुरानोले पनि हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई म लोपिन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद।